नेपालको तथ्याङ्क अनुसार तामाङ समुदाय 17 लाखको हाराहारीमा रहेको छ। भारत, भुटान, बर्मा, थाइल्यान्ड र चीनको तिब्बत लगायत स्थानमा ठूलो संख्यामा बसोबास गर्दछन्। योन्जन तामाङ समुदायहरूको एक थर हो। योन्जनहरूले फुलपिङ, बन्दरबा, नाक्पो च्यागीलाई आफ्नो पहिलो वासस्थान मान्दछन्। धेरै विद्वानहरूले रिस्याङ्गोलाई योन्जनको किपट अर्थात् ऐतिहासिक भूमिको रूपमा मानेका छन्। नेपालका प्राय सबै जिल्लाहरूमा र भारत, बङ्गलादेश, Burma, Thailand, China, Europe, America, Australia लगायतका देशहरूमा योन्जनहरू रिस्याङ्गोबाट गएको देखिन्छ। योन्जन वंशको वंशावली निर्माण, पुर्ख्यौली थलोको खोजी, त्यसको विकास, इतिहास सङ्कलन तथा लेखन, संस्कार संस्कृति, कुल परम्पराको खोजी, संरक्षण सम्वर्धन गर्न विक्रम सम्वत 2075 सालमा योन्जन वंश समाजको स्थापना भएको हो। तामाङ समुदायमा मात्र नभई विभिन्न जात जातिहरूमा आफ्नो कुलको पूजा गर्ने विधि रहेको छ। योन्जनहरूले पाल हिसे गोम्बो छ्यासीलाई कुलदेवताको रूपमा मान्दै आइरहेका छन्। लामा परम्परा अनुसार लोपेनले सम्पन्न गर्ने कुल देवताको पूजा गेपा र दुईपा गर्ने अभ्यास रहेको छ। यसको साथै योन्जन वंशमा अरू देवताहरू र बोन धर्म एवं प्रकृति पूजा विधिबाट समेत कुल देवताको पूजा गर्दै आइरहेको पाइन्छ। यसबारेमा अध्ययन गरी कुल पूजा गर्ने प्रचलनमा एकरूपता ल्याउन आवश्यक देखिन्छ। वंशका बीच भातृत्व भावको विकास गरी एकता कायम गर्ने उद्देश्यले 2081 साल वैशाख 6 र 7 गते सिन्धुपाल्चोकको रिस्याङ्गोमा योन्जन वंशको प्रथम ऐतिहासिक भेला तथा सामूहिक कुल पूजाको आयोजना गरिएको थियो। रिस्याङ्गोमा रहेको छोइफेल कुन्देलिङ गुम्बामा आयोजना गरिएको भेलामा 45 भन्दा बढी जिल्ला भारत र सिक्किमबाट समेत योन्जन वंशका प्रतिनिधिहरू सहभागिता जनाउन आउनुभएको थियो। वैशाख 5 गते सामूहिक कुल पूजाका लागि आवश्यक सामग्रीहरू तयार गरिएको थियो। सोही दिन गुम्बामा तोर्मालाई तोर्स्याम गरी छोगा र साङ गरिएको थियो। पूजाको संयोजन गुम्बाका प्रमुख लामा नरबहादुर योन्जनले गर्नुभएको थियो।
राम्रोसँग होस्, हामीले फलिफाप होस्, दिन दशा कटाओस् भनेर चाहिँ सबैले नमस्ते गरेर हाम्रो चाहिँ नि जुजु खोलालाई चाहिँ बल माग्ने, हाम्रो जुजुहरूले बल माग्ने, हाम्रो जुजुहरूले बल माग्ने अनि आफ्नो आफ्नो चाहिँ खोलालाई आफू आफूले नै नाम काटेर चाहिँ छोची गर्ने।
वैशाख 6 गते बिहानैदेखि कुल पूजाका लागि सबै सहभागी भएका थिए। गुम्बाभित्र लामा लोपेनहरूले कुल पूजा गर्नुभएको थियो। भित्र नअटेका सहभागीहरूलाई गुम्बाको प्राङ्गणमा बस्ने व्यवस्था मिलाइएको थियो। पूजामा तोर्माको साथै नयाँ चामल, तारेको माछा, अन्डाको चाङ्से, कोमेन्दो, गाईको शुद्ध नौनी, तितेपाती, अक्षताको मण्डला, चामलको जाँड, माछाको मसिनो धुलो र अन्डाको बाबरीको धुलो मिसाई तयार पारेको चाङसोर लगायतका प्रसाद सजाइएको थियो। साङ सेर्गेमबाट सुरु गरी कुलदेवता पालहिसे गोम्बो 86 अर्थात् चतुर्भुज महाकालको पूजा गरिएको थियो। योन्जनहरूले कुलदेवता, देवदेवी, गुरु परम्पराको नाम वाचन गरी स्याल्दु सर्वपञ्च अमृताला खैरमा खाई गरी प्रार्थना गर्नुभएको थियो। टासी स्यासोल दातर वाङ गरी पूजा कार्य सम्पन्न भएको थियो। कुल पूजा आयोजना गर्नुको कारण बताउँदै योन्जन वंश समाजका अध्यक्ष महेन्द्रजङ तामाङ यसो भन्नुहुन्छ।
अब हाम्रो जुन रिसुङ्गोमा आज पूजा विधिमा पञ्च अमृत खैरम खै भनेर मेमेछ्योत गरियो, फुइठाम्सी गरियो नि। अब हेरियो नि, यहाँ हामी महायान लामा बौद्ध धर्म मान्ने हुँदा थापा थुप्पा गरेर बलिबाट चाहिँ अलिकति जोगिनुपर्छ, फोला गर्नुपर्छ भन्नेमा हाम्रो योन्जन वंश समाजको एकदम सन्देश छ। आफ्ना आफ्नै प्रकारले फोला कुल देवता हिदाम मान्ने भए तापनि हाम्रो एकत्रित रूपमा भेला भएर कुलको पूजा गरौँ, प्रार्थना गरौँ। कुल सन्तानले हामीलाई आशीर्वाद दिनुभयो भने मात्रै हाम्रो सन्तान फैलिएर जाने, सन्तानको विकास हुने, सन्तान स्वास्थ्य शिक्षा आर्थिकमा बलियो हुने हाम्रो बुझाइ छ।
यहाँको टासी धार्गेलिङ गुम्बा करिब 600 वर्षअघि निर्माण गरिएको मानिन्छ।
हाल केवल गुम्बाको जग ढुङ्गाहरूको अवशेष मात्र बाँकी रहेको छ। यो गुम्बा योन्जन मेमे छ्याना दोर्जेका नाति पोन राजाका जेठा छोरा छेडुप देवाले निर्माण गरेको भनाइ छ। यहीँबाट योन्जनहरूको पुर्खाले बौद्ध धर्मको औपचारिक अभ्यास गरेको अनुमान छ। रिस्याङ्गोका मेमे लामाहरू हालसम्म पनि निङमापा सम्प्रदाय अन्तर्गत कोन्चोक चिन्दुई अध्ययन र ध्यानमा अभ्यासरत छन्। सोको निरन्तरता नै मान्नुपर्छ योन्जनको फोला पालिसे गोम्बो छ्यासी पूजा विधि हुनुमा। पूजामा लामा लवाङ ग्याम्छो योन्जनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। कुल पूजाको महत्त्व र योन्जन पुस्ताको बारेमा लोपेन लामा लवाङ ग्याम्छो लामा यसो भन्नुहुन्छ।
हाम्रो सन्तान मात्रै छ है, त त्यस कारणले तपाईँहरूलाई म के गर्छु भने अहिले ओम्बो दोर्जे जब रुवाङजीदेखि ओम्बो दोर्जेसम्ममा चाहिँ आफ्नो आफ्नो तपाईँहरूले आफ्नो पुर्खा जति सम्झिन्छ त्यो सम्झेको नाउँ के बेला त्यसलाई मैले क्षति गर्दा सबैले क्षति गर्ने।
सहभागी कार्य समितिका सदस्य इलामका मोहन कुमार तामाङ यसो भन्नुहुन्छ।
र यो रिस्याङ्गोमा चाहिँ विशेषतः हाम्रो योन्जनहरूको सामूहिक कुलपूजा, अर्कोतिर चाहिँ हाम्रो पितृलाई सम्झिने पनि मौका पाएका छौँ र पितृलाई सम्झिने, कुलको पूजा गर्ने र भेला पनि हुने हाम्रो यो त्रिसङ्गमको एउटा समय बनेको छ यो पालि चाहिँ। वास्तवमा यो भेला, यो कुलपूजा र यो पितृपूजाले चाहिँ हामीलाई साथ दिनेछ र हामीले ताकेका कुराहरू र रिस्याङ्गोलाई एउटा चाहिँ योन्जनहरूको पवित्र थलोको रूपमा पनि स्थापित गराउने र यसलाई पर्यटकीय स्थलको रूपमा पनि विकास गराउने उद्देश्यका साथ चाहिँ यसलाई हामीले आयोजना गरेको हुनाले यो फलदायी हुने छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त पनि छौँ।
अर्का सहभागी स्टेला तामाङ योन्जन कुल पूजामा सहभागी हुन पाउँदा अत्यन्तै खुसी लागेको कुरा बताउँदै उहाँ थप यसो भन्नुहुन्छ।
विशेष गरेर योन्जनको थाकथलो नै यो रिस्याङ्गो भएको हुनाले अझ यही ठाउँमा आइकन यो ठाउँ आफै पनि हाम्रो लागि एउटा पवित्र ठाउँ हो होइन। अनि यसमा अझ यो कुल पूजा आज जुन कुरा हामी सामूहिक रूपमा गर्न पायो, मलाई त एकदमै नै खुसी लागेको छ। मैले यो कुल पूजाको लागि धेरै इच्छा गरेको र आज यो जुन कुल पूजा हुन पुग्यो, म त्यसको लागि सबैजना जो जसले आयोजना गरिदिनु भएको छ सबैलाई नै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भेलामा भारतको दार्जिलिङ, मिरिक, सिक्किम, आसाम लगायतका ठाउँहरूबाट योन्जनहरूले सहभागिता जनाउनु भएको थियो। भारतको आसामबाट आउनुभएका लामा सत्यलाल योन्जनले कुल पूजा तथा भेलाको अनुभव सुनाउँदै यसो भन्नुभयो।
हाम्रो दाजुभाइहरू सबैजना यहाँ भेला भएको मौकामा आफू पनि यसमा सहभागिता हुनु पाएकोमा म धेरै धेरै नै आफूलाई कृतज्ञता, सबैलाई कृतज्ञता दिँदै एकदमै राम्रो लाग्यो। यहाँ आएर सबै आफ्नो खलक, आफ्नो योन्जन परिवार र आफ्नो आखे मेमेहरू एक दिन यहाँबाट गएको हुनाले गर्दाखेरि आखे मेमेहरूको जुन चाहिँ पैतृक एउटा स्थल हो यो।
पुर्ख्यौली थलो टेक्न पाउँदाको आफ्नो अनुभव सुनाउँदै कार्य समितिका सदस्य एवं भोजपुरकी पाल्मो तामाङ यसो भन्नुहुन्छन्।
आज यहाँ आएर हामीले पूजा गर्न पायौँ। एज अ चेली, एज अ छोरी मैले आएर पूजा गर्न पाएँ। अनि जुन त्यो छ्याङ चाहिँ गर्ने जुन परम्परा रहेछ त्यो चाहिँ चेलीलाई नदिने रहेछ। तर आज यहाँनिर त्यो बाँड्ने बेलामा चाहिँ तपाईँ छोरीकी बुहारी भनेर नसोधिकन जुन एक नासले बाँड्नु भयो नि, त्यो चाहिँ मलाई एकदमै खुसी लागेको छ। र एक किसिमले चाहिँ मलाई भाग्यमानी पनि म आफूलाई ठान्छु कि छोरीले छुनु हुँदैन, छोरीले यसो गर्नु हुँदैन भन्ने जुन कुराहरू थियो नि, त्यो कुराबाट बाहिर आएर यसरी पूजा गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
अरू सहभागीहरूले पनि आफ्ना थात थलोबारे यसरी अनुभव बाँड्नुभयो।
जिन्दगीभरि नदेखिने योन्जनहरू भेला भएका छौँ, देखिएका छौँ। यो ऐतिहासिक छ, यसै अर्थमा पनि यो ऐतिहासिक छ। यस्तो भेलाहरू गरिरहनुपर्छ जसले हाम्रो धर्म संस्कृति परम्परा, हाम्रो रिमठिमलाई चाहिँ जिउँदो राखिरहनको लागि सहयोग पुग्छ भन्ने कुरा चाहिँ निर्देश गर्छ। पाठको रूपमा चाहिँ हामीले यी कुराहरू लिएका छौँ। त्यसो भएको हुनाले यो उपलब्धिमूलक छ, यो एउटा ऐतिहासिक छ। योन्जनहरूलाई पुनर्जागरण गर्नको निम्ति यसले प्रोत्साहन गर्छ। त्यसकारणले यो एकदम महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
यस्तो हामीले यही मात्रै सुनेको, यहाँ चाहिँ अब उहाँ पुर्खाहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो आफ्नो दाजुभाइ है, आफ्नो वंशहरू छुट्टिँदै छुट्टिँदै कोही यहाँबाट आसाम गए, कोही दार्जिलिङतर्फ, कोही तराई डुवर्समा, त्यसले गर्दाखेरि छुट्टिँदै छुट्टिँदै यसरी पृथक हुँदै जाँदा जाँदा आज विभिन्न जग्गामा हाम्रो योन्जनहरू चाहिँ छरिएर छिटिएर बसेका हुन्छन् भने, तर हामीले खोज्दै लाँदाखेरि चाहिँ हाम्रो पुर्खा चाहिँ कहाँ छ भन्दा चाहिँ रिस्याङ्गै भन्दाखेरि चाहिँ आज हामी चाहिँ यहाँ आइपुग्नु, उहाँहरूको अब एउटा नमन थलो थपना चाहिँ हामीले दर्शन गरेर पायौँ, उहाँ एउटा किपट दर्शन गर्न पायौँ। यही नै छ, यही हामी बोकेर जान्छौँ।
पूजा सम्पन्न भएपछि सहभागीहरूले रिस्याङ्गोमा रहेको ऐतिहासिक स्थलहरू भ्रमण गर्नुभएको थियो। टासी धार्गिलिङ गुम्बा रहेको स्थान, घारदिम, झिहो डाँडा, झ्याङछुप छोर्तेन लगायतका स्थानहरू अवलोकन गर्नुभएको थियो।
अहिले हामी घारदिम आउँदैछौँ। अब त्यो घारदिम भनेको ढुङ्गाको गाह्रो भएको घर, त्यो ठाउँमा चाहिँ उहिले हाम्रो पुर्खाले जुन ठाउँमा चाहिँ घारदिम अथवा ढुङ्गाको घर बनाउनु भएको थियो, त्यो ठाउँ चाहिँ अहिलेसम्म पनि घारदिम भनेर चिनिने हुनाले र यो सम्पूर्ण गाउँलाई नै घारदिम भनिने गरिन्छ।
अवलोकनका क्रममा सहभागीहरूले त्यस पवित्र स्थलप्रति सम्मान व्यक्त गर्नुभएको थियो।
आज हामी सबले चाहिँ टोपी निकालेर चाहिँ तागी निकालेर खुट्टा यहाँ उनको खुट्टा ढोग्यौँ नि त आज। त्यसो भएकोले कर्म, बुद्ध धर्ममा कर्मको सबभन्दा ठुलो महत्त्व छ। यिनले राम्रो कर्म गरेकोले आज उनको छोरानाति देश विदेशमा फैलियो पनि, उनले आएर ढोग्यो पनि। सबै हामी हेर्दा पनि राम्रो कति चट्ट चट्ट परेको योन्जन देखिया छौँ आज। खुसी राजी छौँ नि त।
पूजा सम्पन्न भएपछि स्थानीय लामाले लामा छ्याम प्रस्तुत गर्नुभई सहभागीहरूलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो।
आम्बा र कलाकारहरूले गीत र नाचको माध्यमबाट वंशको बारेमा जानकारी एवं मनोरञ्जनमूलक विभिन्न प्रस्तुतिहरू समेत देखाउनु भएको थियो।
ओछे मारा मारा खामामी, ओछे मारा मारा खामामी। दिम्बी बखल्लाई आरे मरो, दिम्बी बखल्लाई आरे मरो। ताङबोला मेमे खेमेसे, ताङबोला मेमे खेमेसे। योनजन आखे मेमेसे, योनजन आखे मेमेसे। पहाड खोसी युङठाइसी, पहाड खोसी युङठाइसी। दिम्सोबारी ग्लामाइसी, दिम्सोबारी ग्लामाइसी। ह्राङला सेमला सुनगिगसे, ह्राङला सेमला सुनगिगसे। खाइला तोथेन
वैशाख 7 गते गुम्बाको प्राङ्गणमा ऐतिहासिक भेला प्रारम्भ भएको थियो। भेला योन्जन वंश समाजको अध्यक्ष महेन्द्रजङ तामाङको अध्यक्षतामा सम्पन्न भएको थियो। भेलाको उद्घाटन छुमेमा बत्ती बालेर ज्येष्ठ सदस्य 87 वर्षीय रिस्याङ्गोका पुण्यवज्र लामा योन्जनले गर्नुभएको थियो। कार्यक्रम सञ्चालक समाजका सचिव डाक्टर कुन्साङ योन्जनले वंशको सामूहिक समस्याको पहिचान र निदान खोज्न यो भेला कोसेढुङ्गा साबित हुने बताउनुभयो। उहाँले योन्जनहरूबीच सामिप्यता, आत्मीयता, एकता र भातृत्वलाई मजबुत बनाउन समाजले भूमिका खेल्नुपर्ने कुरामा समेत जोड दिनुभयो।
कुटुम्ब दाजुभाइहरूलाई दुःख नदिने, कुनै सङ्घ संस्थाबाट पनि धेरै पैसा नलिने, त्यो खालको नीति चाहिँ हाम्रो रहेको छ। किनकि फङला वंशले वंशावली निर्माण गर्दाखेरि, कुल पूजा गर्दाखेरि हामीले पनि दान दियौँ भन्ने किन पार्नु, हैन? योन्जनहरू त्यति असक्षम छैन।
हाम्रो लागि चाहिँ 3500 रुपियाँ पैसा केही पनि होइन। बस्नको लागि खुल्ला मन भएको रिस्याङ्गोका हाम्रा दाजुभाइ हुनुहुन्छ भन्ने हाम्रो निर्णय नै भएको हो। हाम्रो ऐतिहासिक थलोको जग्गाहरू सङ्कलनको कार्य भइरहेको छ अहिले, त्यसमा डिपिआर तयार गर्छौँ र अर्को पालि हामी सम्भवतः रिस्याङ्गोमा भेला हुने स्थिति रहँदाखेरि यो स्थानलाई हामीले संरक्षण गरेर अलि भविष्य, अहिलेको पुस्तासम्म त हामीले जेनतेन जग देख्यौँ, हामीले संरक्षण गर्न सकेनौँ भने अर्को पुस्तामा पुग्दाखेरि त्यो जगमा एउटा पनि माटो हुँदैन। त्यसकारण कम्तीमा जगै भए पनि हामीले संरक्षण गर्न सक्यौँ भने त्यसले ऐतिहासिक महत्त्व राख्छ।
समाजको उपाध्यक्ष एवं मूल व्यवस्थापन समितिका संयोजक पुण्यवज्र लामाले स्वागत गर्नुभएको थियो।
त्यसका हाम्रो चाहिँ यो रिस्याङ्गोमा नाम ठुलो थियो, रिस्याङ्गो रिस्याङ्गो भन्ने नाम बेसरी ठुलो थियो, तर त्यो नाम अनुसारको हाम्रो यहाँ विकास हुन सकेन। तर अब आशाको एउटा टुसा पलाएको छ। आज संसारभरि छरेर बसेका योन्जनहरू यहाँ पाल्नुभएको छ र यहाँको दाजुभाइहरूलाई पनि अलिकति उत्साह बढेको छ। निकट भविष्यमा यो रिस्याङ्गो अब एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुनेछ भन्ने मलाई विश्वास छ। निकट भविष्यमा एउटा छुट्टै खालको हामी एकपटक घुम्न लायकको, आउन लायकको, बस्न लायकको ठाउँ बनाउनको निमित्त सबैमा आग्रह र अनुरोध गर्दै यस भेगमा, यस गाउँमा, यस रिस्याङ्गोमा बस्ने सम्पूर्ण दाजुभाइहरूलाई अझ हिजोभन्दा बढी जाँगर चलाएर यसलाई सशक्त ढङ्गले एउटा विकासको एउटा मूल फुटाउनुपर्छ र एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने अनुरोध गर्दै म सबैमा एकपटक फेरि स्वागत व्यक्त गर्दै आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
समाजका सदस्य वंशावली अनुसन्धान समितिका संयोजक कुमार योन्जन तामाङले सामूहिक कुलपूजा प्रत्येक 5 वर्षमा एकपटक गर्न सके राम्रो हुने बताउनुभयो।
यो योन्जन इतिहासको एउटा महत्त्वपूर्ण ऐतिहासिक कालखण्ड हो भन्ने मलाई लाग्छ, किनभने आजकै दिन हामी संसारभरिका योन्जन दाजुभाइहरू आफ्नो पुर्ख्यौली थलोमा टेक्न आइपुगेका छौँ। यो इतिहासको सबभन्दा बढी गौरव लाग्दो कुरो हो। योभन्दा बढी गौरव लाग्दो, योभन्दा ठुलो गौरव लाग्ने कुरा केही हुँदैन।
कार्यक्रममा सङ्खुवासभा चैनपुर नगरपालिकाका मेयर कृष्णकुमार योन्जन, लिसङ्खु पाखर गाउँपालिकाका उपाध्यक्ष मिठु देवी लामा योन्जन, लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष विजय योन्जन, समाजको सल्लाहकार सीताराम तामाङले शुभकामना दिनुभएको थियो।
अब मैले दुईटै कुरा भने, एउटा तामाङ भाषा बचाउनु पर्यो, एउटा तामसालिङ बचाउनु पर्यो, एउटा धर्मनिरपेक्ष राज्य बचाउनु पर्यो। अब हामीले कुल पूजा गर्दा योन्जनकै कुल पूजा गर्नु पर्यो। अहिले कुल पूजा गरेको तिब्बतियन काग्यु र निङमा हो। अब काग्यु र निङमा होइन कि हाम्रो लामाको नै सेक्ट बन्नुहोस्।
म एउटा कुरा के भन्न चाहन्छु भने यो हाम्रो एउटा पुर्ख्यौली थलो हो। हामी धेरै ठाउँमा छरिएर बसेका छौँ र हामीले सक्छौँ भने, बाध्यता चाहिँ होइन कसैलाई, सक्छौँ भने यो थलोलाई, यो ठाउँलाई एउटा तीर्थस्थलको रूपमा विकास गरौँ र सक्नेहरूले, हाम्रो देश विदेशमा रहने सक्नेहरूले मृत्युदेखि परान्त हाम्रो चाहिँ एउटा यो क्षेत्री बाहुनको पर्वतीय भाषामा यो अस्तु भन्छ नि, त्यो चाहिँ सक्नेहरूले यहाँ ल्याएर सेलाउने प्रबन्ध गर्न सकियो भने वास्तवमा त्यो एउटा हुन्छ जस्तो मलाई लागेको छ।
यो सम्पूर्ण योन्जनहरूको एउटा महत्त्वपूर्ण कार्यक्रममा आफू पनि एउटा चेली भएको नाताले जुन यो अवसर जुटाइदिनु भएकोमा जुन आयोजक टिमप्रति, योन्जन वंश समाजका आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि म लगायत लिसाङगु पाखर गाउँपालिका स्थानीय सरकार यहाँहरूको हरेक कुरामा चाहिँ सँगै हुनेछौँ र सकारात्मक सहयोग पनि गर्न तयार हुनेछौँ भन्ने प्रतिबद्धताका साथ मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। लसो।
यो योन्जन कुल पूजाको पूजा चाहिँ प्रत्येक वर्ष र प्रत्येक जिल्लामा होस्, यो चाहिँ म यहाँ अवगत गर्न चाहन्छु। संसारभरि हाम्रो लिसाङगो रिस्याङ्गोमा चाहिँ यस्तो किसिमको चाहिँ दाजुभाइ रहेछ, यो चाहिँ रहेछ भन्ने हिसाबले तपाईँले सन्देश लानु र छोटो भन्दै मेरो सानो भनाइ यहाँ गर्छु।
यसैगरी व्यवस्थापन समितिका स्थानीय संयोजक पासाङ ग्याम्चो योन्जन, छेफेल कुन्देलिङ गुम्बा व्यवस्थापन समितिका अध्यक्ष सिद्धि वज्र लामा, गुम्बाका सचिव श्याम योन्जन, अखिल भारतीय तामाङ बौद्ध सङ्घको पूर्व महासचिव एमके योन्जन, कारसाङ योन्जनले शुभकामना व्यक्त गर्नुभएको थियो।
योन्जन वंशको लागि केही टेवा पुग्छ कि, त्यहीँ केही संरचनाहरू बन्छ कि, केही हाम्रो योन्जन वंशको आफ्नो थलो छ भनेर भन्नु पाउँछ कि भनेर यो वंशलाई एउटा सानो भेटी स्वरूप चढाउन लागेको हो।
मलाई के लागेको छ भने मेरो यो 400 जिल्लाको छेउछाउहरू योन्जन वंशको छेउछाउहरू आउनुहुँदा पाल्नुहुँदाखेरि चाहिँ मलाई चाहिँ के भएछ भनेदेखि यो के आकाशबाट के नै झरेको जस्तो मलाई अति नै हुन त मैले मान्छेले भन्छ एक पार्टी त्यो भन्छ, मेरो लागि चाहिँ मुरी मुरी उहाँहरूमाथि म धन्यवाद टक्राउन चाहन्छु। हामी भेटघाट गर्ने जमर्का त्यो मिलाउनु पर्छ भन्दै तपाईँहरू मेरो 40 जिल्लाको ज्योज्यो चुनाहरूलाई मेरो तर्फबाट नमस्कार मात्र होइन कि फ्याबुल मात्र होइन कि मुरी मुरी नै फ्याबुल्ला लसो फ्याबुल्ला लसो लसो।
सम्पूर्ण योन्जनहरूले चाहिँ योन्जन दाजुभाइ छेउछाउ नानामा सम्पूर्णले चाहिँ के गर्नुपर्छ भने जुन किसिमको हामीले हिजो पूजाको विधि थाहा पाउनु हो नि त्यही किसिमले सबैले गर्नुपर्छ। हामी योन्जनहरू तामाङहरू सबै बुद्धिस्ट हो, त्यो अर्थले हामीले हिंसा यो काटमार भन्ने हामीले त्याग गर्नुपर्छ।
योन्जन वंशलाई एकदम ऐतिहासिक तरिकाले स्थापना गर्नको लागि ढुबा वाङ्गेल लामा, पेमासिङ्गे लामा, पदमबहादुर लामा र नर्बु लामाको सम्झनामा हामीले चाहिँ यो 2 रोपनी जग्गा हामी नातिहरूले यस योन्जन वंशको उत्तर उन्नतिको लागि केही संरचना बन्नको लागि हामीले आज हस्तान्तरण गऱ्यौँ। त्यसको लागि योन्जन वंशले स्वीकार गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो ऐतिहासिक भेलाले हामीलाई के सिकायो भने हाम्रो पितृहरू, हाम्रो पुर्खाहरू, कुलहरू, पितृहरूलाई हामीले कसरी पूजा गर्नुपर्ने अनि हाम्रो सम्मान कसरी गर्नुपर्ने र यसलाई कसरी हामीले कायम राख्नुपर्ने यो कुराहरू पनि हामी सिकेर गएका छौँ।
जग्गादाताहरूले योन्जन वंश समाजलाई रिसाङ्गु स्थित घ्याङ डाँडाको जग्गादान गरेका थिए। श्रीमती कान्छी लामाले 6 रोपनी, स्वर्गीय ढुबा वाङपो लामा, स्वर्गीय पेमासिङ्गे लामा, पदमबहादुर लामा र स्वर्गीय नोर्बु लामाले 2 रोपनी, चिनेमाया लामाले 10 आना जग्गा दान गर्नुभएको हो। समाजले कदरपत्रसहित उहाँहरूलाई सम्मान गरेको थियो। कार्यक्रम सफल पार्न योगदान पुर्याउनुहुने पासाङ ग्याम्चो योन्जन, उर्गेन दोङ, सिद्धिवज्र लामा, लिसङ्गु पाखर गाउँ कार्यपालिका र 2 नम्बर वडा कार्यालय सहित अन्यलाई प्रशंसा पत्र प्रदान गरेको थियो। 10 बुँदे रिस्याङको घोषणापत्र जारी गरी भेला सम्पन्न भएको थियो। भेलाको सभापति एवं समाजको अध्यक्ष महेन्द्रजङ योन्जनले ऐतिहासिक भेला तथा सामूहिक कुल पूजा समापन भएको घोषणा गर्नुभएको थियो।
र यो हाम्रो एउटा ऐतिहासिक बेला हो। अब हामी एकजुट भएर के गर्न सक्छौँ यो ठाउँमा सेन्ट्रलाइज गरेर यसको विकास पर्यटन प्रवर्धनको लागि यो योन्जनहरूको गाउँमा होमस्टे गर्ने हो कि के गर्ने हामी छलफल क्रममा छौँ। यसलाई मार्दिम, यसलाई चाहिँ तपाईँको हिन्दूहरूको अस्तु चाहिँ काशीमा लगेर सेलाउँछ भने योन्जनहरू विश्वमा जहाँ मरे पनि यो ठाउँमा ल्याएर अस्तु घर, रिङसल धिम होइन, योन्जन मोनुमेन्ट अरू यस्ता के के गर्न सकिन्छ छलफलको क्रममा छ। बृहत्तर डेभलपमेन्टतिर पनि लैजाने यसको आवश्यकता के छ, यहाँको स्थानीय ज्योज्योचोनहरू सबैसँग सरसल्लाह गरिकन हामी अगाडि बढ्नेछौँ।